वेटिङमा छन्, वेटिङमा।
मैले एड गरिसकेको छु।
अहिले भर्खर अर्जुन थापाको आछ।
ल, म वेटिङ नहुने गराइदिन्छु, मैले डाइरेक्ट एड हुने गराइदिन्छु है त। ल, स्टुडेन्टहरू वेटिङ बस्न पर्दैन, सिधै आइडी र पासवर्ड राखेपछि आफै एड हुन्छ। अब वेटिङको हेरिराख्नु परेन। Okay, good morning students. Let's start the class. हाम्रो आज अस्कलको बीएससी सेकेन्ड इयरको मेरो चाहिँ अब अनलाइनमा आज दोस्रो थर्ड क्लास भन्नु पऱ्यो, थर्ड तेस्रो क्लास हो। तेस्रो क्लास आउँदाखेरि हामी अघिल्लो पटक हामी डिफ्र्याक्सनको फ्राउनहोफर डिफ्र्याक्सनको लङ क्वेसनसम्म हामीले गऱ्यौँ। I hope you make a good note, excellent note in your copy. कपीमा त्यो गराइसक्नु भएको छ होला अनि प्र्याक्टिस पनि गर्नुभएको छ होला। आज हामीले डिफ्र्याक्सनको अर्को हजुर।
सर। सर, अस्ति हामीले फ्राउनहोफर डिफ्र्याक्सन गर्दाखेरि सेकेन्डरी मिनिमाको केसमा d sine theta equal to n lambda किन लगेको सर? एन ल्याम्डा भयो भने त म्याक्सिमा हुँदैन र?
सेकेन्डरी मिनिमा के भन्यो?
मिनिमाको केस।
कन्डिसन भन्यो होइन?
सेकेन्डरी मिनिमा हुनको लागि त path difference odd integral multiple हुनुपर्ने हो।
यदि सेकेन्डरी मिनिमाको लागि त हामीले इन्टिग्रल मल्टिपल हुनु पर्यो।
अगाडि हामीले इन्टरफेरेन्समा पढ्दाखेरि त फेरि
ए, त्यो उल्टो छ बाबु, इन्टरफेरेन्स र यतापट्टिको ठ्याक्कै डिफ्रेन्ट हो, ठ्याक्कै उल्टो उल्टो मेकानिजम हो, सम्झिने तरिका थियो है।
उल्टो मेकानिजम त सर रिफ्लेक्टेड लाइटले गर्दा गऱ्यो भने पो उल्टो हुन्छ। हामीले त्यो इन्टरफेरेन्समा पढेछौँ, नत्र अरू सबमा त्यही हो।
होइन, जस्तै हामीले फेज डिफरेन्स, फेज एङ्गल चाहिँ हाम्रो कस्तो हुन्छ भने ल्याम्डा बाई डी अथवा पहिलो फेज एङ्गल थिटा वान बराबर lambda by d one, lambda by d two, lambda by d three यसरी हुँदै जान्छ होइन। फेज एङ्गल त्यो हो भने फेज डिफरेन्स चाहिँ integral multiple of wavelength of वेभको चाहिँ इन्टिग्रल मल्टिपलसँग पाथ डिफरेन्स भयो भने त्यति बेला सेकेन्डरी मिनिमा देखिन्छ।
त्यस्तै सर, त्यस्तो हो भने त यङ्स डबल स्लिट एक्सपेरिमेन्टमा गर्दा पनि मिनिमा हुनको लागि 2n plus n lambda राख्नुपर्ने हो, त्यहाँ त 2n plus 1 lambda by two राखेछ।
अब यहाँनिर किचनतिरको डिस्टर्बेन्स आयो अलिअलि। ओके, अब यसमा यस्तो छ बाबु, जस्तै तिमीले अब फ्राउनहोफर डिफ्र्याक्सनमा हामीले प्राइमरी, सेकेन्डरी मिनिमा र सेकेन्डरी म्याक्सिमाको कन्डिसन निकाल्छौँ, त्यति मात्र निकाल्ने र छोड्ने हो। त्यसमा हामीले पाथ डिफरेन्स हेर्दाखेरि पाथ डिफरेन्स हेर्दाखेरि हाम्रो त्यहाँनिर ठ्याक्कै इन्टरफेरेन्स जस्तै अब उता हाम्रो डबल स्लिट र यो चाहिँ हाम्रो सिङ्गल स्लिटको फेरि फ्राउनहोफर डिफ्र्याक्सन होइन, त्यो कन्डिसन उल्टो छ। अब त्यसलाई हामीले फिगरबाट सल्भ गरेर निकाल्यो भने पनि ठ्याक्कै त्यति नै आउँछ होइन। त्यस्तो बुझिएको छैन भने जस्तै हामीले दुईवटा ट्रायङ्गलबाट निकालेका थियौँ नि, त्यो ट्रायङ्गल सल्भ गऱ्यो भने ठ्याक्कै त्यही आउँछ। म त्यो सल्भ गरेको ट्रायङ्गल सल्भ गरेर कन्डिसन निकालेको चाहिँ म हालिदिउँला नि त नोटमा है त, प्रमिस।
ल हुन्छ सर।
तिमीले त्यो मैले बुझिहालेँ। अब त्यहाँ हामीले त्यो पुरै डिटेल चाहिँ निकाल्नु पर्दैन, डाइरेक्ट युज गर्ने हो, जति लेखाएको छु त्यति नै हो इक्जाममा लेख्ने। तिमीलाई बिचको त्यो स्टेप कन्डिसन कसरी आयो भन्यो, त्यो कन्डिसन भेरिफाई गर्न मिल्छ। त्यो म
सर हामीले त इन्टरफेरेन्समा जहिले पनि
त्यो कन्डिसन निकालेर म अहिले भोलिसम्म हालिदिन्छु है त।
हामीले त सर इन्टरफेरेन्समा फेरि म्याक्सिमा हुनको लागि इन्टिग्रल मल्टिपल हुनुपर्छ, मिनिमा हुनको लागि half integral odd integral multiple of half of lambda हुनुपर्छ भनेर पनि
त्यो हो, त्यो चाहिँ हो। अब त्यो हो, जस्तै ब्राइटको लागि डिस्ट्रक्टिभ र कन्स्ट्रक्टिभ हुन्छ होइन।
हुन्छ।
डिस्ट्रक्टिभको लागि चाहिँ अड इन्टिग्रल मल्टिपल अफ वेभलेन्थ हुनुपर्छ र कन्स्ट्रक्टिभको लागि चाहिँ इन्टिग्रल मल्टिपल वेभलेन्थ हुनुपर्छ। त्यो इन्टरफेरेन्सको कुरामा हो, 100% हो होइन त्यो। र अब आउँछ फ्राउनहोफर डिफ्र्याक्सनको मेकानिजम, जुन सिङ्गल स्लिटबाट चाहिँ डिफ्र्याक्टेड हुन्छ भने यसको केसमा चाहिँ हाम्रो ठ्याक्कै उतापट्टिको डबल स्लिटको अथवा इन्टरफेरेन्सको भन्दा उल्टो मेकानिजममा पाथ डिफरेन्स देखिन्छ भनेर भनेको छ। तर त्यो हामीले भेरिफाई गर्न मिल्छ। म एकचोटि त्यो भेरिफाई चाहिँ तिमीलाई हालिदिन्छु है त, बुझ्नको लागि मात्रै, एक्जाममा लेख्नु
ल सर, पर्दैन।
अब आज जाउँ आजको टपिकमा हाम्रो जोन प्लेट भन्ने छ, जुन चाहिँ अलिक बढी इम्पोर्टेन्ट पनि मानिन्छ। जोन प्लेट र फ्राउनहोफर डिफ्र्याक्सन यहाँबाट धेरै पटक सोधिरहने क्वेसन पनि हो र यही दुईटालाई आधार मानेर केही न्युमेरिकल क्वेसन पनि छन्, त्यो हामीले अब यो क्लास यो च्याप्टर इन भएपछि सिक्छौँ। अब जोन प्लेट भनेको कस्तो हो त? जोन प्लेट है, जोन प्लेट के हो खास, यसको युज के हो, what is the zone plate? त्यसमा जाउँ। जोन प्लेट भनेको एउटा यहाँनिर जोन प्लेट भनेको चाहिँ हाम्रो डिभाइस नै हो। कस्तो खालको डिभाइस हो भने अँध्यारो ठाउँमा है, डार्कन एरियामा हामीले कोठा उज्यालो गराउनु पर्यो। जस्तै हामीले त्यहाँनिर कुनै चिम अब लाइट आर्टिफिसियल लाइट छैन अथवा के अरे कुनै छैन अथवा हामीले त्यहाँ लाइटको सुविधा छैन अथवा हाम्रो इलेक्ट्रिसिटीको सुविधा छैन भने त्यस्तो ठाउँमा हामीले त्यो एरियालाई फोकसिङ गर्नु पर्यो, लाइटनिङ गर्नु पर्यो, लाइट उज्यालो बनाउनु पर्यो भने त्यस्तो डार्क रुम अथवा डार्क एरियामा हामीले एउटा डिभाइस युज गर्छौँ अल्टरनेटिभ रूपमा, जुन डिभाइसलाई हामीले जोन प्लेट भन्छौँ है, सिम्पली भन्दाखेरि। र त्यहाँनिर हामीले अब कसरी चाहिँ जोन प्लेटले त्यो अँध्यारो कोठालाई उज्यालो बनाउँछ त है, त्यो कुराको यहाँनिर हाम्रो जोन प्लेटले भन्छ। धेरै छन्, अब अँध्यारो कोठामा अहिले टर्च लाइट छ, मोबाइलमा टर्च लाइट हुन्छ, विभिन्न थरीका कुराहरू छन्। तर यो चाहिँ के भन्छ पुरानो टाइममा जोन प्लेटको एउटा यो पनि युज गर्न सकिन्छ। यसका केही फाइदा पनि छन्। फेरि हामीले जस्तै टर्च लाइटले बालेर उज्यालो गराउने र यसले बालेर उज्यालो गराउनेमा धेरै फरक पर्छ, त्यसका बेनिफिटहरू छन्। अब यहाँनिर अब ठ्याक्कै अब जोन प्लेट भनेको डिभाइस नै हो है, लाइट फोकस गर्ने डिभाइस नै हो, लाइट फोकस गर्ने एउटा डिभाइस हो है। र यसको साथसाथै के हुन्छ त भने अर्को यसको फाइदा के हुन्छ भने यसले ग्रेटिङको काम गर्छ कि, ग्रेटिङको काम गर्छ। ग्रेटिङको काम गर्न बित्तिकै एउटा सिङ्गल फोकसमा इमेज क्रिएट गर्ने काम पनि गर्छ। जुन एरियामा हामीले लाइट फोकस गरेका छौँ त्यो एरियामा स्क्रिन जस्तै भित्ता छ, कुनै स्क्रिन छ, भित्ता छ भने त्यो ठाउँमा चाहिँ एउटा ग्राफिकल डिजाइनको कुनै इमेजहरू बनाउन सकिन्छ है, इमेज बनाउन सकिन्छ। त्यो एउटा फाइदा चाहिँ त्यो हो। उज्यालो त गरायो, तर हामीले ग्राफिकल जस्तै अहिले विभिन्न ठाउँमा त्यस्तो इमेजहरू मुभीहरूमा युज हुन्छ कि अहिले, जस्तै अब भूतको फिल्महरू बनाउँदाखेरि प्रायः जसो यस्तै खालको जोन प्लेटहरू युज गर्छन् कतिपय ठाउँहरूमा। त्यो अँध्यारो ठाउँमा चाहिँ हाम्रो ग्राफिकल डिजाइनको कुनै पनि फिगर सेपहरू प्रड्युस गराउन सकिन्छ। एउटा फाइदा त्यो मात्रै हो यसको होइन, बढी फाइदा। त्यस्तो डिभाइसलाई हामीले जोन प्लेट भन्छौँ। भनेपछि एउटा सिङ्गल फोकसिङ गर्ने डिभाइस लाइटनिङ गराउने फोकाइस के अरे डिभाइस, फोकस गर्ने डिभाइस। र अर्को कुरा यसको युज भनेको त्यस्तो ठाउँमा हामीले कुनै इमेजहरू क्रिएट गर्न सक्छौँ, बनाउन सक्छौँ, प्रड्युस गराउन सक्छौँ, त्यहाँनिर हामीले फर्म गर्न सक्छौँ। त्यस्तो डिभाइसलाई हामीले जोन प्लेट भन्छौँ भने अब यो जोन प्लेट कसरी कुन प्रिन्सिपलमा काम गर्छ? On the basis of diffraction. This zone plate works on the principle of diffraction instead of refraction, reflection, polarization है। योभन्दा डिफ्र्याक्सन फिनोमिनानबाट जोन प्लेटले काम गर्छ है। भने अब सिङ्गल फोकसिङ हुने भएकाले इन्टेन्सिटी अफ लाइट त्यहाँनिर बढी पर्न जान्छ, जसको कारणले ब्राइटनेस म्याक्सिमम प्रड्युस हुन्छ है, म्याक्सिमम प्रड्युस हुन्छ हाम्रो त्यहाँनिर ब्राइटनेस। त्यो भएको हुनाले अब त्यो म्याक्सिमम ब्राइटनेस किन चाहिँ हाम्रो जोन प्लेटले प्रड्युस गर्छ भन्ने कुरा आयो फेरि, because of multiple radii पनि भन्छ, फोकाई फोकस पोइन्ट पनि भन्छ, फोकस मल्टिपल फोकाई भनेर लेखेको छु, यो रेडियाई नै हो है। यहाँनिर मैले यहाँ अर्को लेख्नुपर्ने ठिक छ, यसलाई आरएडिडिआई सरी आरएडिआइआई डिआइआई। ल, जोन प्लेटमा जोन प्लेट यसरी कन्स्ट्रक्टेड गरिएको हुन्छ कि मैले भर्खरै भने जोन प्लेटको काम सिङ्गल फोकस गर्ने, म्याक्सिमम ब्राइटनेस भएको लाइटनिङ प्रड्युस गर्ने र आवश्यक पर्दा ज्योमेट्रिकल फिगरहरू इमेजहरू बनाउने डिभाइसलाई जोन प्लेट भनिन्छ। भने म्याक्सिमम ब्राइटनेस भएको फोकसिङ किन गर्छ, why it produce the maximum focusing with maximum brightness भन्यो भने because of multiple foci. It is constructed with multiple foci or radii so that it is able to produce the single focus with maximum brightness. अब यसको कन्स्ट्रक्सन पार्ट पनि हामीले डिस्कस गरौँला अहिले यहाँ है। अब कन्स्ट्रक्सनै कस्तो हुन्छ नि हाम्रो त्यहाँनिर मल्टिपल टाइपको, जस्तै पहिलो सर्कलको पहिलो रिङको रेडियस मानौ 1 mm, दोस्रोको 1.5 छ, तेस्रोको 1.7 छ, चौथो 1.8 छ, यस्तै गर्दै हो। त्यसलाई हामीले काउन्टिङमा नजाउँ, पहिलो R1, दोस्रो R2, तेस्रो R3, R4, R5 यसरी छ है सेन्टरदेखि भने यसरी मल्टिपल रेडियाईले मल्टिपल फोकस पोइन्ट दिन्छ भनेको फोकसिङ गर्ने ठाउँ चाहिँ डिफ्रेन्ट डिफ्रेन्टबाट हुनसक्छ र एकै ठाउँमा गएर फोकस हुन्छ फेरि है। त्यो भएकोले म्याक्सिमम ब्राइटनेस भएको फोकस प्रड्युस गर्न सक्छ। यो चाहिँ हाम्रो जोन प्लेटको एउटा हिस्ट्री भयो। त्यही कुराहरू यहाँ लेखिएको छ है। जस्तै अब यहाँनिर अर्को मैले यहाँ तिनवटा पोइन्टहरू लेखेको छु डिफिनेसनहरूमा र मेरो रिटर्न ह्यान्डमा पनि यही कुराहरू छ। अब यहाँनिर मैले पहिलोमा चाहिँ जस्तै यहाँनिर zone plate is a device use to focus light or other things exhibiting the wave character भनेको फिगर इमेजहरू निस्किन्छ भन्न खोजेको। Unlike lenses or curved mirrors, zone plates use diffraction instead of refraction and reflection. First पोइन्टमा definition नै हो। सेकेन्ड पोइन्टमा a zone plate has multiple foci or radii such that the focus of the zone plate where the brightness maximum is produced भनेको छ। अघि भनेकै कुरा आयो यहाँनिर। Zone plates may be used as a imaging lenses भनेको इमेज बनाउने लेन्सको काम पनि यसले गर्छ भन्न खोजेको। With a single focus as long as type of grating use is sinusoidal in nature भनेको ग्रेटिङको जस्तो काम गर्छ, सिङ्गल फोकस प्रड्युस गर्छ र त्यहाँ बनेको इमेजहरूको अथवा वेभहरूको चाहिँ क्यारेक्टर कस्तो हुन्छ भन्दाखेरि कस्तो नेचरको हुन्छ भन्दाखेरि साइनोसोडियल है, साइनोसोडियल हुन्छ भने साइनोसोडियलको हामीले इक्वेसन हामीले युज गर्न सकिन्छ भन्न खोजेको यहाँनिर। भने अब त्यही जोन प्लेट कस्तो देखिन्छ त ज्योमेट्रिक फिगरमा हेरौँ त। अब यस्तो आउँछ।
साइनोसोडियल भनेको के हो?
के भन्यो?
साइनोसोडियल भनेको के हो सर?
साइन वेभ। साइन वेभमा हाम्रो y equal to A sine होइन, ए साइन ओमेगा टी भनौँ अथवा A sine omega t plus theta.
wave
थिटाको phase angle zero हुँदाखेरि चाहिँ हाम्रो थिटा जिरो हुन्छ। साइन वेभ जसको equation wave equation y equal to A sine omega t हुन्छ, त्यसलाई साइन वेभ भनिन्छ। यस्तो साइन वेभ फिगर हाम्रो यसरी हुन्छ नि है। साइन वेभ फिगर यहाँनिर हामीले हेर्न मिल्छ। अब बुझ्यो? ल, अब दोस्रोमा जाउँ हामी त्यही जोन प्लेटहरूको फिगरमा। जोन प्लेट विशेष गरी दुईवटा टाइपको पनि हुन्छ। Image of both type zone plate, both type of zone plate. यहाँनिर अब यी जोन प्लेटहरू धेरैले धेरै किसिमको बनाएको छ। अब कुनै एउटा वैज्ञानिकले कुनै एउटा टाइपको बनायो, अर्कोले अर्को टाइपको बनायो, थोरै डिफ्रेन्स होला, तर त्यसको प्रिन्सिपल एउटै हो। अब यहाँनिर अलि हामीले कन्टेन्ट हाम्रो कोर्समा ठ्याक्कै आउने खालको चाहिँ हाम्रो फ्रेस्नेल जोन प्लेट भन्छ। अब त फ्रेस्नेल जोन प्लेट नबनाएर जोन प्लेट मात्रै हुनसक्छ है। त्यो भएकोले यहाँनिर फ्रेस्नेल लेखेको नजोकिने है। पहिलो फिगर।